Hello, welcome to our channel. I am Praveen Jalaune. तपाईहरुलाई यो चाहिँ अप्टिकल इन्स्ट्रुमेन्ट एन्ड फोटोमेट्रीको न्युमेरिकल पार्टहरू हो, सर्टकट मेथडहरू देख्न सक्नुहुन्छ। विशेष गरी आइओई इन्ट्रान्स प्रिपरेसन गर्दै गरेको स्टुडेन्टहरूको लागि यो युजफुल हुनेछ। साथसाथै 11 को स्टुडेन्ट हुनुहुन्छ भने, 11 क्लासको स्टुडेन्ट हुनुहुन्छ भने उहाँहरूको लागि पनि युजफुल हुनसक्छ है। E1 T1 is equal to E2 T2 भन्छ, यो फर्मुला याद राख्नु होला। यसलाई चाहिँ यसरी चाहिँ I1 ई भनेको के हुन्छ, I by are square हुन्छ है। अनि यो फर्मुला पनि याद राख्नु होला। यिनी सबै इम्पोर्टेन्ट फर्मुला हुन्। योबाट मैले अहिले न्युमेरिकल पनि सिकाउँछु। 140 is equal to 10 power 4 4 lux हुन्छ। अनि time of exposure proportional F by डीको whole square हुन्छ भने रेडियससँग प्रोपोर्सनल हुन्छ स्क्वायरको, र इल्युमिनेन्स चाहिँ 1/2 1 बाई are स्क्वायरसँग प्रोपोर्सनल हुन्छ। यो चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ नोटको लागि। म यो अप्टिकल इन्स्ट्रुमेन्टको जुन माइक्रोस्कोप छ हैन, सिम्पल माइक्रोस्कोप, कम्पाउन्ड माइक्रोस्कोपको त्यो फर्मुलाहरू छ, त्यो फर्मुला चाहिँ म सेकेन्ड पार्टमा सिकाउने छु है। यो चाहिँ पार्ट 1 नै भनौँ। म क्वेसनतिर लागेँ। A circular table of radius R दिएको छ, in which a bulb of luminous intensity I दिएको छ, is suspended at a height h directly above the center. The illuminance the is 1/8 of illuminance at the center, then height is कति होला भनेको छ। तपाईँले अब कसरी गर्नु पनि सक्नुहुन्छ। इल्युमिनेन्स एट is भनेको छ is equal to 1/8 illuminance of center गरेर पनि गर्न सक्नुहुन्छ। यो प्रोसेस अति नै लामो हुन्छ, तपाईँहरूलाई इन्ट्रान्समा सर्टकट गर्ने हो। त्यही भएर are is equal to के गर्नुहोस्, एनको power 2/3 minus 1 times h गरिदिनुहोस्। यति गऱ्यो भने तपाईँले यति फर्मुला जान्नुपर्छ, एक लाइनमै सिद्धिन्छ। अब एनको भ्यालु 1/8 8 छ, 8 भनेको कति हुन्छ हेर्नु त, 2को पावर 3 भने 8 हो, को पावर 2/3, यो 3 3 क्यान्सल भयो, माइनस 1 टाइम्स एच। अब यो भनेको रुट कति भयो, 3 टाइम्स एच भयो। यो भनेको आर छ हैन, आर छ, हामीलाई के निकाल्नु छ, एच निकाल्नु छ। सो अब मैले के गर्छु त भन्दाखेरि एच is equal to यो यता जान्छ आर बाई रुट 3 हुने भयो। एन्सर डी is correct. हेर्नु त यतिमा आइहाल्छ कि, यो सल्भेबल गर्दा गर्दा तपाईँहरूलाई अलिकति लेन्दी हुनसक्छ। अझ जान्ने स्टुडेन्ट हुन्छ भने तपाईँले यो गर्नै पर्दैन, यहाँ राख्नुहोस्, भ्यालु राख्नुहोस्, 4 8 राख्नुहोस्, त्यो 4 आउँछ, 3 आउँछ, अनि 1/√3 हुन्छ, डाइरेक्ट आइहाल्छ। Question the correct exposure of camera lens भयो है, यो लेन्थ होइन लेन्स हो, अफ एफ बाई 8 भनेको छ is 1 by यतिमा the correct exposure यतिको बेलामा कति होला टाइम भनेको छ। अब मैले अघि सिकाएको फर्मुला छ T1 is equal to के हुन्छ त, FN2 by FN1 N1को whole square हुन्छ। यो भनेको FN2 by FN1 गऱ्यो भने के हुन्छ, F by 12 F by 8को square त हो कि होइन। अब यसलाई चाहिँ टाइम्स कति हुने भयो त, यहाँ T2 निकाल्नु छ होइन, भनेपछि मैले डाइरेक्ट लेखिदिएँ है, किन टाइम लाग्छ भने T2 is equal to कति हुन्छ 12 बाई 8को होल स्क्वायर, अनि कति भनेको छ 1/100 भनेको छ। यहाँबाट क्यालकुलेसन गर्दाखेरि हाम्रो चाहिँ 1/44 आउँछ। Answer A is correct. अनि two light source A and B placed on both side of screen at a distance 60 meter and 40 cm produce same illuminance. If a glass plate inserted between source A and screen, then source B is फेरि 5 cm move गर्यो अरे, obtain same illuminance. What is the percentage of light absorbed by the glass plate भनेको छ। यो चाहिँ अलिकति तपाईँहरूलाई लामो हुनसक्छ है, तर यस्तो खालको क्वेसन पनि सोध्न सक्छ, सोध्दैन भन्ने हुँदैन। 2 मार्क्समा क्वेसन चाहिँ सोध्न सक्छ। यसलाई चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले सुरुमा चाहिँ इल्युमिनेन्स बाई मैले रेडियसको रिलेसन लिएँ, R square is equal to I B by आरबीको whole square होइन। अब यो रिलेसन लियो भने ए बाई आरएको whole square is equal to हाम्रो कति छ रेडियस लियौँ भने यो आइबी हो है, आइबी रेडियस लियौँ भने 0.6 बाई 0.4, मैले तलमाथि स्क्वायर भएको स्क्वायर गरिदिएँ, यो भनेको 9/4। क्वेसन 1। सेकेन्ड केस गऱ्यौँ भने के हुन्छ हाम्रो, सेकेन्ड केस पनि प्राइम राखेर गर्नु, सिमिलरली मैले डाइरेक्ट लेखिदिएँ A prime by IB prime होइन। यो भनेको कति हुन्छ भन्दाखेरि 0.6 बाई, अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बी चाहिँ 5 cmले मुभ गरिरहेको छ अरे फर्दर, भनेपछि 0.45 पनि भयो स्क्वायर। यो भनेको कति हुन्छ त 16/9, तपाईँले पोइन्टमा लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। 2।
अब डिभाइडिङ गऱ्यो भने के हुन्छ? तपाईँले यसबाट रिजल्टेन्ट निकालेर गर्न पनि सक्नुहुन्छ। अब पर्सेन्टेज एब्जर्ब गर्नुभयो भने यो भनेको हाम्रो कति हुन्छ? 1 plus IA prime by IB prime गरिदिनुहोस् times 100% is equal to कति हुन्छ त? यहाँ माइनस हुन्छ होला। अनि यहाँ क्यालकुलेसन गऱ्यो भने हाम्रो चाहिँ कति आउँछ? 21% आउँछ है। यो क्यालकुलेसन गर्नुहोस् आफै, इक्वेसन गराइदिएको छ होइन। यसरी चाहिँ तपाईँले अब क्यालकुलेसन गर्न सक्नुहुन्छ है। यो थिए ट्रिक्सहरू जो चाहिँ युजफुल छन्। यहाँ चाहिँ dividing IA prime by IB prime 16/9 times गर्दा कति हुन्छ? 4/9 हुन्छ। यहाँ समथिङ पोइन्टमा आउँछ होला, त्यो भ्यालु चाहिँ यहाँ राख्नुहोस् है, पोइन्टमा आएको भ्यालु चाहिँ अब त्यो गरेर निकाल्न सक्नुहुन्छ। यिनी थिए सर्टकट मेथडहरू गर्न सक्नुहुन्छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट सर्टकट मेथडहरू हुन्। योभन्दा पछाडि चाहिँ मैले अप्टिकल इन्स्ट्रुमेन्टको सिकाउने छु। भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र साथीहरूसँग सके सक्दो सेयर गरिदिनुहोस् है। योभन्दा अगाडि चाहिँ मैले मेकानिक्समा पनि ट्रिक्सहरू सिकाएको छु, त्यस पछाडि हिटको पनि लगभग सबै सिकाएको छु। रिलेटिभ त्यो ह्युमिडिटीको पछाडि छ नि त्यो बाहेक, अनि अगाडि डाइमेन्सन बाहेक सबै सिकाएको छु लगभग, त्यो पनि हेर्न सक्नुहुन्छ है। म्याथमेटिक्स ट्रिक्सहरू पनि छ। टुवेल्भमा पढ्दै गरेको स्टुडेन्ट हुनुहुन्छ भने उहाँहरूले पनि टुवेल्भमा मैले इम्पोर्टेन्ट न्युमेरिकल कलेक्सनहरू पनि हालिदिएको छु, आउट न्युमेरिकल साथसाथै त्यसमा पनि ट्रिक्सहरू एडेड गरिदिएर त्यो पनि हेर्न सक्नुहुन्छ। Bye bye.